नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5 को चुनावी परिणाम आफ्नो पक्षमा पार्नलाई अन्य दलसँग म्याच फिक्सिङ गर्ने रणनीतिमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई हराउन ओली नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतसँग चुनावी तालमेल गर्ने योजनामा छन्। दलका नेताहरूलाई विभिन्न अफर अघि सार्दै ओली चुनाव जित्ने दाउमा छन्। ओली झापा निवासी नेपाली काङ्ग्रेसका पूर्व मन्त्री साथै राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण सिटौलालाई पदको आश देखाएर मत बटुल्न खोजिरहेका छन्। ओलीले अहिले आफूलाई समर्थन गरे सिटौलालाई 2 वर्षपछि राष्ट्रिय सभा अध्यक्ष बनाउन सकिने वचन दिएको नेताहरू बताउँछन्। 2084मा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालको कार्यकाल सकिएपछि नयाँ अध्यक्ष चयन गर्दा सहयोग गर्ने बाचा दिएर उनले सिटौलालाई फकाइरहेका छन्। विशेष महाधिवेशनबाट गगन थापा सभापति बनेपछि फागुन 21 को निर्वाचनबारे मौन देखिएका सिटौला ओलीलाई आन्तरिक रूपमा सहयोग गर्न सकारात्मक देखिएका छन्। यस्तै काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षको मत आफूलाई आउनेमा पनि ओली आशावादी देखिन्छन्। देउवासँग नियमित संवादमा रहेका ओलीले उनी निकट स्थानीय नेताहरूसँग कुराकानी पनि गरिरहेका छन्। काङ्ग्रेसले झापा 5मा मन्थरा चिमरियालाई उम्मेद्वार उठाए पनि देउवा र सिटौला निकट कार्यकर्ता र समर्थकहरूको मत ओलीतिर जाने सम्भावना रहेको झापाका काङ्ग्रेस नेताहरू नै बताउँछन्। यस्तै राप्रपाका दमक नगरपालिकाका मेयर रामकुमार थापा पनि बालेनलाई पराजित गर्न ओलीलाई साथ दिने पक्षमै देखिन्छन्। झापा 5मा राप्रपाको उम्मेद्वार खडा भएकाले खुलेर लाग्न नैतिक सङ्कट देखिए पनि उनले भित्रभित्र ओलीका लागि मत मागिराखेको लुकेको छैन। जेनजी आन्दोलनमा आफ्नो घर जलाइएपछि थापा बालेनप्रति आक्रोश छन्। राप्रपाको उम्मेद्वारसँग बेला बखत घर दैलो कार्यक्रममा देखिने थापा आन्तरिक रूपमा ओलीसँग नियमित संवादमा रहेको नेताहरूको भनाइ छ। नगरपालिकामा अल्पमतमा रहेका मेयर थापाले एमालेबाट निर्वाचित वडाध्यक्षहरूको सहमति र सिफारिस आउँदा काम गर्न सजिलो हुने हुँदा ओलीको पक्षमा उभिएका छन्। राप्रपाका दमक 7 का वडाध्यक्ष भीमप्रसाद पौडेललाई पनि एमाले फकाइरहेको छ। राप्रपाभित्र थापापछि बलियो जनाधार भएका पौडेललाई एमाले पार्टीमा भित्र्याउन ठूलो कोसिस गरिरहेको छ। 2084 को स्थानीय निर्वाचनमा दमकको मेयर बनाउने वचन दिएर ओलीले पौडेलको साथ खोजिरहेको बुझिएको छ। यता मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि ओलीलाई साथ दिने संकेत गरिसकेका छन्। राप्रपाका नेताहरूका अनुसार प्रसाईसँग झापा 5मा करिब 1000-1200 जति मत छ। बालेनप्रति आक्रोशित देखिने प्रसाई त्यो मत ओलीलाई जाने विश्लेषण भइरहेको छ। तर बालेन निकटस्थहरू भने काङ्ग्रेस, नेकपा र राप्रपाले ओलीलाई जिताउन म्याच फिक्सिङ गरे पनि जनता जागिसकेको भन्दै बालेनको जित निश्चित भएको बताउँछन्। चुनावी तालमेलको प्रयास गर्दा पनि झापा 5मा एमालेको लालकिला जोगाउन ओलीलाई तत्कालको अवस्था चुनौतीपूर्ण नै देखिन्छ। माघ 6मा उम्मेदवारी मनोनयनमा बालेनको पक्षमा देखिएको भिडले मतदाताको बहकिएको मन फर्काउन एमाले अहिले लागि परेको छ। झापाका एमाले नेताहरू पनि ओलीको पक्षमा माहौल बढ्दै गए तापनि जित्ने आधार तय भइ नसकेको बताउँछन्। यता ओलीले परिस्थिति आफू अनुकूल बनाउँदै लगेको सुइँको पाएपछि बालेन पनि पार्टीका चुनावी सभा छोडेर झापा 5 को घर दैलोमा केन्द्रित भएका छन्। झापा 5मा जम्मा 1,63,379 मतदाता छन्। यही हिसाब किताब अनुसार ओली अहिले राप्रपा, काङ्ग्रेसको देउवा पक्ष, नेकपा लगायतसँग म्याच फिक्सिङको कसरत गरिरहेका छन्। यस क्षेत्रका मुख्य प्रतिस्पर्धी ओली बालेन दुवै एकअर्कालाई हराउने उद्देश्यमा छन्।